हामी आत्तिएर हुँदैन, मात्तिएर पनि हुँदैन, हामी केही ढिला भएको छैन। आखिर हामीले जसले गरे पनि देशको सेवा नै गर्ने हो। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले गरे पनि राम्रो गरेको कामलाई हामीले एकदम चाहिँ मुक्त कण्ठले हामी चाहिँ स्वागत नै गर्नेछौँ र जनताको चाहिँ हित विपरीत काम गर्ने फेरि हामी कडाभन्दा कडा चाहिँ त्यसको चाहिँ प्रतिवाद पनि गर्नेछौँ। त्यसको गतिलो उदाहरण अहिले भर्खरै विद्युतमा चाहिँ 100मा 5 रुपियाँ भ्याट लागेकोमा चाहिँ सबभन्दा पहिला सामाजिक सञ्जालमा विरोध जनाउने हाम्रो अध्यक्षज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। कोही बोल्न सकेको थिएन, उहाँले पहिला भन्नुभएको।
आज मलाई लाग्छ उज्यालो नेपाल साँच्चैकै नेपाल बनाउने लाग्छ मलाई। तर उज्यालो नेपालले भौतिक रूपमा पनि, सार्वजनिक रूपमा पनि, न्यायी रूपमा पनि मैले राम्रो काम गरेको देखेको छु। किनभने अहिलेसम्ममा जो अँध्यारोमा बसिरहेको जनताहरूलाई त्यहाँबाट मुक्त गर्ने काम गरिदिनु भएको छ उहाँले, त्यो नै ठुलो कुरो हो।
या त चाहिँ अब जनता नै त्यस्तो हो या तपाईँको कृत्रिम बाक्सहरू चाहिँ तपाईँको साटिएर अब एउटा सदनमा जाने उनीहरूले चाहिँ ओझेल पारिएको हो। यो एकदम षड्यन्त्रपूर्ण छ, हामी नेपाली जनताले पनि बुझ्न सक्दैनौँ। अहिले उहाँहरूले जति दुई तिहाईको दम्बाको चाहिँ कुराहरू गर्दै गर्दाखेरि ती दुई तिहाई कसरी पुग्यो त नि भन्ने सायद यो धेरै तपाईँको गम्भीर कुराहरू छ, त्यो तपाईँ हामीले आकलन गर्न सक्दैन। त्यसमा चाहिँ धेरै तपाईँको चाहिँ षड्यन्त्रहरू छ।
हामी कति पार्टीको पछाडि दौड्यौँ, अब कहिले के को लागि, कहिले के को लागि भन्छ, कहिले के को लागि भन्छ। अहिले लास्टमा आएर हामीलाई पक्कै सुकुम्बासी चाहिँ नेताले बनाउनु भएको है, पक्कै सुकुम्बासी चाहिँ नेताले बनाउनु भएको। कहिले कता दौडिने, कहिले कता दौडिने गराएर अहिले हामीलाई न हाम्रो हातमा केही छ, न हाम्रो हातमा केही छ, एकदमै गाह्रो भएछ। अनि बिहान आएर के भन्नुभयो, भोलि आएर डोजर लायो भने हामीलाई नभन्नुहोस् कि मिटिङमा जानै पर्यो भनेर उहाँले भन्नुभयो है।
बहिनीले भन्नुभयो, एउटा आफ्नो पीडा सुनाउनु भयो होइन, जुन तरिकाले अहिले चाहिँ यो सरकारले, नयाँ सरकारले चाहिँ अब यो सुशासनको नाममा सामाजिक न्यायलाई जुन तरिकाले चाहिँ आँखा चिम्लिरहेको छ, त्यसबाट भइरहेको यो दुर्घटना, जुनले त्यसले चाहिँ एउटा चाहिँ गरिबी निवारण होइन, गरिबलाई नै निवारण गर्ने होइन, गरिबलाई नै हटाउन खोजिरहेको जुन तरिकाको एउटा चाहिँ प्रकारले अगाडि बढिरहेको नीति छ, त्यो नीतिले चाहिँ हामीले जुन सोचेको सामाजिक न्यायलाई त्यसले चाहिँ परिकल्पना गरेको छैन।
सरकारमा भएको जुन पार्टीमा हाम फालेर जानेहरू धेरै छन्, तर हामी यहाँ जो पनि छौँ, हामीले यहाँ बाँझो जमिन खन्नु छ, बीज रोप्नु छ र यो हरित क्रान्तिलाई हामीले सफल पुर्याउनु छ, सफल पार्नु छ।
आज म उपाध्यक्षको हैसियतको म स्पष्ट रूपमा प्रतिबद्ध गर्न चाहन्छु, अनुशासनमा सम्झौता हुँदैन, काम ढिलाइ र ढिलाइ हुँदैन र जनताप्रति बेमानी सह्य हुँदैन।
रासोपाको भविष्य सिद्धिन्छ, नयाँहरूले त्यसलाई थाम्न सक्छ कि सक्दैन, अब त्यसरी जानु पर्यो भन्ने कुरा राखेको थिएँ। आज अध्यक्षज्यूको जुन प्रतिबद्धता आयो, म एकजना भए पनि यो अभियानलाई अगाडि लिएर जान्छु, सफल बनाएर छाड्छु भन्ने जो प्रतिबद्धता गर्नुभएको छ, सोही अनुसार अब जाने हो भने अबको विकल्प भनेको उज्यालो नेपाल नै हुनेछ।
तपाई हाम्रो सोच र नयाँ खोज।
हामीले आज एउटा ऐतिहासिक कास्की जिल्लाको हामीले भेला गरिरहेका छौँ र यो भेला चाहिँ ऐतिहासिक नै हुनेछ, किनभने भर्खरै भर्खरै हाम्रो उदाएको उज्यालो नेपाल पार्टी यस्तो द्रुत गतिमा यसको चाहिँ विभिन्न किसिमको डेभलपमेन्टहरू भइराखेको छ र जहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो अध्यक्षज्यू लगायत टिमहरू उहाँहरूको एक दिन पनि फुर्सद छैन, हिँडिराख्नु भएको छ, जनताहरूले बोलाइराख्नु भएको छ, ठाउँ ठाउँमा कमिटीहरू गठन भइरहेका छन्। त्यसैको सिलसिलामा पोखरामा पनि आज भइरहेको छ। र म के भन्न चाहन्छु भने हामी आत्तिएर हुँदैन, मात्तिएर पनि हुँदैन, हामी केही ढिला भएको छैन। आखिर हामीले जसले गरे पनि देशको सेवा नै गर्ने हो। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले गरे पनि राम्रो गरेको कामलाई हामीले एकदम चाहिँ मुक्त कण्ठले हामी चाहिँ स्वागत नै गर्नेछौँ र जनताको चाहिँ हित विपरीत काम गर्ने फेरि हामी कडाभन्दा कडा चाहिँ त्यसको चाहिँ प्रतिवाद पनि गर्नेछौँ।
त्यसको गतिलो उदाहरण अहिले भर्खरै विद्युतमा चाहिँ 100मा 5 रुपियाँ भ्याट लागेकोमा चाहिँ सबभन्दा पहिला सामाजिक सञ्जालमा विरोध जनाउने हाम्रो अध्यक्षज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। कोही बोल्न सकेको थिएन, उहाँले पहिला भन्नुभएको। त्यस्तै फेरि पनि म भन्न चाहन्छु, यस्ता किसिमका नचाहिने काम गर्छ भने तुरुन्त हामीले चाहिँ विरोध गर्नुपर्छ र आखिर जनता र देशको लागि भलोको लागि हामी आएको हो, हाम्रो कुनै स्वार्थ छैन अरू, यो देशमा माथि जाओस्, आउने भविष्यको लागि यो देश राम्रो होस् भनेर हामीले गर्ने हो। र भर्खरै बजेट भाषण पनि हामीले हेऱ्यौँ। हामीले अब अर्थमन्त्रीजी देश विदेशमा चाहिँ एक्सपोज बनाएको निकै राम्रो ल्याउनु होला भनेर हामीले आशा गरेका थियौँ, तर बिल्कुल त्यो छैन। निमुख तल्लो स्तरको जनताको लागि खास केही देखिँदैन। 100 रुपियाँमा 5% भ्याट लगाउने, बिरामीलाई चाहिँ हस्पिटलमा के अरे लाउने, अनि के अरे जनतालाई चाहिँ देशमै रोजगार सिर्जना गरेर रोक्नुपर्ने ठाउँमा बाहिर जाने बाटो खोल्न लाए जस्तो गर्ने, अनि घिउ ऋण लिएर घिउ खाने जस्तो कुराहरू ल्याएको छ। यो हामीले विरोध गर्नुपर्छ भन्न चाहन्छु। र त्यस्तै विभिन्न किसिमको कुराहरू सामाजिक सञ्जालमा आएको छ, तिनीहरूमा पनि हामी चाहिँ निकै चाहिँ सचेत हुनुपर्छ। र राम्रो काम गऱ्यो भने फेरि पनि भन्छु, राम्रो काम गऱ्यो भने यो सरकारलाई हामीले एकदम मुक्त कण्ठले हामीले चाहिँ स्याबासी र समर्थन गर्नुपर्छ। जनताको हित र देशको विपरीत काम गर्छ भने हामीले खबरदारी गर्नुपर्छ। र अब हेर्दाखेरि राम्रो काम चाहिँ गर्ने त त्यति छाँट देखिएको छैन। उज्यालो नेपाल पार्टीलाई एकचोटि यिनीहरूले चाहिँ अब षड्यन्त्र गरेर भए पनि हामीलाई चाहिँ अलिकति चाहिँ उनीहरूले एकचोटिलाई चाहिँ यिनीहरूले हटाएको हो, तर बारम्बार जनताको आँखामा छारो हाल्न कसैले सक्दैन भन्ने कुरा हामीले विश्वास लिनुपर्छ। र हामी निस्वार्थ भएर आफ्नो सङ्गठनमा लागौँ, आफ्नो देश र जनताको घर दैलोमा गइरहौँ। हामी भाषण मात्रै भन्दा बढी भन्दा पनि हामी स्थानीय ठाउँमा डाँडा पाखा घुमौँ, जनतासँग भिजौँ, हाम्रो कुराहरू राखौँ। सकिन्छ भने जनताहरूलाई आफ्नो सहयोग सहयोग अहिले नै गरौँ, आफ्नो क्षेत्रबाट के के सकिन्छ र धेरैभन्दा धेरै आफूहरू आबद्ध हौँ र आफ्नो इष्टमित्र साथीभाइहरू सबै आफ्नो सहकर्मीहरू आफ्नो छिमेकीहरूलाई पनि उज्यालो नेपाल पार्टीमा आबद्ध हुन एकदम चाहिँ हामीले प्रेरित गरौँ भन्दै मेरो दुई स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय उज्यालो नेपाल पार्टी।
आज मलाई लाग्छ उज्यालो नेपाल साँच्चैकै नेपाल बनाउने लाग्छ मलाई। तर उज्यालो नेपालले भौतिक रूपमा पनि, सार्वजनिक रूपमा पनि, न्यायी रूपमा पनि मैले राम्रो काम गरेको देखेको छु। किनभने अहिलेसम्ममा जो अँध्यारोमा बसिरहेको जनताहरूलाई त्यहाँबाट मुक्त गर्ने काम गरिदिनु भएको छ उहाँले। त्यो नै ठुलो कुरो हो, त्यो नै धेरै राम्रो चिजहरू हो। त्यो सँगसँगै भक्तहरू पनि धेरै होलान् यहाँ। यो जिल्ला भेला र प्रदेश भेलाको एकदम राम्रो होस्, कतैबाट नभत्किने चिज होस्। म उदाहरण मात्र दिन्छु। मूल ढोकाको चारवटा चुक्कुल हुन्छ, एउटा चुक्कुल पनि खोल्न नसकोस्, त्यति बलियो होस् भन्दै मैले यति भन्दै यहाँको जिल्ला भेला र प्रदेशको भेला सफल रहोस्, भव्यका साथ सफल रहोस् भन्ने शुभकामना टक्राउँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।
विशेष गरी नेपालको राजनीतिक उथलपुथलमा जेनजी आन्दोलनपछि पनि नयाँ राजनीतिक दलहरू आए र विगतको पुरानो दलहरूले तपाईँ हामीलाई एउटा प्रयोग मात्रै गरे। हामी साधारण नेपाली जनतालाई सधैँ नै तपाईँको विभिन्न किसिमको चाहिँ विकास र खोक्रो नाराहरू लगाउँदै तपाईँको राष्ट्र निर्माणको चाहिँ खोक्रो नाराहरू देखाउँदै सधैँ सत्तामा जाने र देश र जनतालाई बन्दगी राखेर उनीहरू विदेशीको चलखेलमा मात्रै काम गर्ने खालको चाहिँ तपाईँको चाहिँ जुन पात्रहरू भए र पछि हामीले जुन किसिमको चाहिँ एउटा अपेक्षा गरेका थियौँ उज्यालो नेपाल पार्टी, उहाँहरू पनि एउटा उदयमान नेपालको चाहिँ नयाँ एउटा नयाँ उदयमान चाहिँ पार्टीको रूपमा चाहिँ स्थापित हुनुभयो र उहाँ जस्तो राम्रो व्यक्तित्व सायद नेपालको अर्थ जगतमा एकदमै अपरिहार्य थियो। जुनसुकै राजनीतिक दल सत्तामा बहुमत लिएर गए तापनि तर उहाँ चाहिँ नेपालको अर्थतन्त्रमा उहाँको र चाहिँ जुन विद्युत उत्पादन क्षेत्रमा एउटा ऊर्जा क्षेत्रमा उहाँको चाहिँ एकदमै ठुलो आवश्यकता थियो। तर दुर्भाग्यवश भनौँ या अब के भनौँ, एउटा दुःखको कुरो, या त चाहिँ अब जनता नै त्यस्तो हो या तपाईँको कृत्रिम बाक्सहरू चाहिँ तपाईँको साटिएर अब एउटा सदनमा जाने उनीहरूले चाहिँ ओझेल पारिएको यो एकदम षड्यन्त्रपूर्ण छ। हामी नेपाली जनताले पनि बुझ्न सक्दैनौँ। अहिले उहाँहरूले जति दुई तिहाईको दम्बाको चाहिँ कुराहरू गर्दै गर्दाखेरि ती दुई तिहाई कसरी पुग्यो त नि भन्ने सायद यो धेरै तपाईँको गम्भीर कुराहरू छ, त्यो तपाईँ हामीले आकलन गर्न सक्दैन। त्यसमा चाहिँ धेरै तपाईँको चाहिँ षड्यन्त्रहरू छ। त्यस कारणले उहाँहरूमा त्यो एक किसिमको चाहिँ दुई तिहाईको चाहिँ तपाईँको ठुलो उहाँले चाहिँ कुराहरू गर्नुहुन्छ। तर दुई तिहाई ठुलो कुरो होइन, राष्ट्र र जनताको लागि तपाईँको के गर्न सक्यो भन्ने कुरा त्यो ठुलो कुरो हो। र नेपालको ऊर्जा क्षेत्रमा एउटा ऐतिहासिक परिवर्तन ल्याउनको निमित्त व्यक्तिको रूपमा चाहिँ हामी सबैजनाले यो राष्ट्र लगायत तपाईँको अन्तर्राष्ट्रिय जति पनि नागरिकताहरू हाम्रो देश विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको सायद उहाँको नामलाई चाहिँ तपाईँको नसुन्ने कोही पनि छैन होला। प्राधिकरणमा चाहिँ एउटा कार्यकारी निर्देशकको रूपमा उनले आफ्नो इमान्दारिता, निष्ठा, दृढ सङ्कल्पका साथमा चाहिँ काम गर्दै वर्षौँदेखि एउटा अँध्यारोमा चाहिँ बसिरहेको त्यत्रो 18-20 घन्टा लोड सेडिङमा चाहिँ खेपिरहेको नेपालीहरूलाई एउटा तपाईँको अँध्यारोबाट चाहिँ उज्यालोमा ल्याउने त्यत्रो चाहिँ तपाईँको एउटा सङ्कल्प गर्नुभयो। र तपाईँको लोड सेडिङको समस्यालाई अन्त्य गर्दा एउटा ऐतिहासिक उपलब्धि हासिल गर्नुभयो। देशलाई एउटा उज्यालो बनाउने अभियानमा उनले देखाएको जुन नेतृत्व, साहस, कार्यकुशलता नेपाली जनताको मनमा चाहिँ गहिरो छाप छ भन्न विश्वास थियो। तर अहिलेको जुन चुनावको परिणामले चाहिँ त्यसलाई सत्यता चाहिँ देखिएन। हेर्नुहोस्, उहाँले चाहिँ गरेको कामलाई जनताले अब जनताको कस्तो खालको सोच भयो त्यो जनताले चाहिँ मूल्याङ्कन गर्न सकेन। उहाँहरूको भोट चाहिँ तपाईँको गलत ठाउँमा प्रयोग भएको हो कि जस्तो चाहिँ तपाईँको अनुभूति आज हामीलाई पनि लागिरहेको छ। र यही योगदान र तपाईँको जनविश्वासको आधारमा उनले पनि 2082 सालको फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको सदस्यमा निर्वाचनमा जनताको एउटा सेवा गर्ने र चाहिँ अर्को मार्ग रोजे र उनले सोचेको थियो कि ऊर्जा क्षेत्रमा जस्तै राष्ट्रिय नीति निर्माणको तहमा पनि आफूले एउटा इमान्दार प्रयास गर्न सक्नेछु र देशकोलाई अझ ठुलो योगदान दिने एउटा चाहिँ तपाईँको हुटुटी जागेर चाहिँ उहाँ चुनावी मैदानमा आउनुभएको थियो। तर लोकतन्त्रको सौन्दर्य नै जनमत रहेछ। अब जतिसुकै राम्रो कार्यकुशलता चाहिँ उहाँले गर्नुभयो, तर नेपाली जनताले त्यसलाई खै चटक्कै बिर्सिएको भन्ने हो या तपाईँको के भन्ने हो, सबैजना चाहिँ तपाईँको एउटा आश्चर्यचकित भइराखेको छ यो कुरामा। त्यस कारणले गर्दाखेरि उहाँले यो देशैभरि जहाँ जता जुनसुकै जिल्ला, क्षेत्र, गाउँ, टोलहरूमा गए पनि उहाँको अभियानहरू चाहिँ तपाईँको सशक्त रूपमा होस् र सबै तपाईँको फङ्सनहरूले काम गर्न सकियोस्। केन्द्र तहमा उहाँ एउटा इन्जिन भए पनि तपाईँको इन्जिनको हरेक पार्टहरूले चाहिँ तपाईँको काम गर्न सकियोस्, सफलता रहोस्। उज्यालो नेपाल पार्टीले अझै यो देशमा चाहिँ तपाईँको बृहद उज्यालो लिएर देशको चाहिँ अर्थतन्त्रमा टेवा पुर्याउन सकोस् भनेर चाहिँ उहाँको पार्टी र चाहिँ पार्टीमा जति पनि आबद्ध हुनुभएको तपाईँहरूले पनि तपाईँको जस्तो किसिमको नेतृत्व पाउनुभएको छ त्यस्तै किसिमको एउटा नैतिकता र चाहिँ तपाईँको इमान्दारिता भएर पार्टीमा चाहिँ तपाईँको सक्रिय भूमिका निभाइदिनु होला भन्दै म आफ्नो दुई शब्दलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
अब समस्या त के हुने हो, कहिले आएर भत्काउँछ भन्ने समस्या छ। हामी बालबच्चासँग छौँ, अलिकति धेरै नै गाह्रो भएको स्थिति आएर अहिले आएर यहाँ बोल्न बाध्य भयौँ है हामी। हाम्रो समस्या भनेको हाम्रो बुढापाका बाहरूले लिएर हाम्रो बिहादान सबै यहीँ गर्नुभयो। 30-35 वर्ष भयो हामी यहाँ बसेको। हामी अब कहाँ गएर बस्ने, कस्तो गरेर बस्ने, कहाँ बालबच्चा कहाँ लिएर जानु, अब गाउँघरको हामीलाई थाहै छैन, अब जमिन जग्गै छैन, अनि हामी कहाँ गएर बस्ने? सक्नुहुन्छ तपाईँहरूले राम्रोसँग छानबिन गरेर तपाईँहरूले कसरी राख्नुहुन्छ त्यसरी मिलाएर राखिदिनु होला।
अहिले हाम्रो बालबच्चासँग एकदमै गाह्रो भएको छ। आज आउँछ भोलि आउँछ भनेर अर्को आउँछ, फोन आउँछ, मिडियाहरू आउँछ होइन, मिडियाहरूमा हेरिराखेको हुन्छौँ हामीले। सकेसम्म हजुरहरूले एकदमै राम्रोसँग छानबिन गरेर वा लाल पूर्जा होला नहोला तपाईँहरूले राम्रोसँग छानबिन गरेर एकदमै सुरक्षित ठाउँमा लाल पूर्जा दिनेलाई लाल पूर्जा दिनुहोस्, जसको लाल पूर्जा छैन उहाँहरूलाई सुरक्षित ठाउँमा राख्नुहोस्, जसको लाल पूर्जा छ उहाँहरूलाई पनि उहाँकै स्थानमा राम्रोसँग राखिदिनु होला। एकदमै गाह्रो भइराखेको स्थिति आएछ। हिजो पनि अब आउनुभयो, आज पनि आउनुभयो है। उहाँले के भन्नुभयो भन्दाखेरि मलाई पहिलो कुरो चाहिँ उहाँले मलाई घरमा आएर डाइरेक्ट के भन्नुभयो, मिटिङमा जानुपर्छ भन्नुभयो। अनि एउटा कुरा त हामीलाई त डर लाग्यो कि टोलको मान्छे सबै तर्सित भयो, अनि के होला भनेर तर्सित भयो है। अनि यस्तो भन्दाखेरि मैले राम्रोसँग बुझेँ हामीलाई के कारणले हो, हामी कति पार्टीको पछाडि दौड्यौँ, अब कहिले के को लागि कहिले के को लागि भन्छ, कहिले के को लागि भन्छ। अहिले लास्टमा आएर हामीलाई पक्कै सुकुम्बासी चाहिँ नेताले बनाउनु भएको है, पक्कै सुकुम्बासी चाहिँ नेताले बनाउनु भएको। कहिले कता दौडिने कहिले कता दौडिने गराएर अहिले हामीलाई न हाम्रो हातमा केही छ न हाम्रो हातमा केही छ, एकदमै गाह्रो भएछ। अनि बिहान आएर के भन्नुभयो, भोलि आएर डोजर लायो भने हामीलाई नभन्नुहोस् कि मिटिङमा जानै पर्यो भनेर उहाँले भन्नुभयो है। अनि त्यहाँबाट मैले सबैजनालाई सल्लाह दिँदाखेरि ए यो त सानो मान्छे, यसको कुरा किन विश्वास गर्ने भनेर भन्नुभयो। स्वयं मेरो ससुराले सुन्नुभएछ। मेरो ससुरा सुकुम्बासीमा बसेको 30-35 वर्ष भयो, हाम्रो कन्यादान बिहादान मेरो छोराछोरीको सबै कुरा यहीँ गरियो, अब हामी कहाँ जाने? तपाईँहरूले सक्नुहुन्छ, उज्यालो नेपालले हामीलाई कसरी राख्नुहुन्छ सुरक्षित राख्नु। सबैमा डोजर लगाइसक्यो, अब बाँकी रह्यो हामी, हामी कहाँ गएर बस्ने? यही भन्छु, सकेसम्म हजुरहरूले एकदम सुरक्षित गरेर राखिदिनु होला। अब जाम भने कहाँ जाम, बाबुबाजेको केही छैन। अब हामी त यहीँ जन्मियो, यहीँ हुर्कियो, यहीँ कन्यादान भयो, यहीँ बिहा भयो, अब हामी कहाँ जानु? तपाईँहरूले सकेसम्म म एकदम तपाईँहरूसँग बिन्ती गर्छु, तपाईँहरूले राख्ने स्थानमा राम्रोसँग राखिदिनु होला। लाल पूर्जा भएको नभएको तपाईँले राम्रोसँग छानबिन गर्नुहोला भन्दै मेरो यहाँ दुई शब्द यहीँ टुङ्गाउँछु। सबैजनालाई नमस्ते भन्ने म बिदा हुन चाहन्छु। धन्यवाद।
गण्डकी प्रदेशको राजधानी कास्की हैन, कास्की जिल्लाबाटै गण्डकी प्रदेशको पहिलो यो 11वटा जिल्लामध्येबाट पहिलो यो जिल्ला स्तरीय भेला हामीले गठन गर्दाखेरि म कास्की जिल्लाका यस संयोजक टिमका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। यस्तो हामी जुन भर्खरैको निर्वाचन पछाडिको समयमा हामी जुर्मुराउँदै अहिले जसरी अगाडि बढिरहेको छौँ, त्यसमा चाहिँ एउटा यो सङ्गठन निर्माणको काम साह्रै नै महत्त्वपूर्ण काम हो र त्यो काममा जुन तरिकाले चाहिँ एउटा दत्तचित्तबाट लाग्नु भएको छ, हाम्रो जुन चाहिँ एउटा लक्ष्य छ, एउटा नेपालमा हामी सुशासन, समृद्ध र सामाजिक न्याय तिनटै आधारलाई अगाडि बढाउने जुन हाम्रो एउटा दृढ सङ्कल्प छ, त्यो कुरालाई अगाडि बढाउने जुन हाम्रो प्रयासलाई यहाँहरूले निरन्तरता दिइराख्नु भएकोमा म हार्दिक नमन गर्न चाहन्छु। भर्खरै हाम्रो बहिनीले भन्नुभयो, एउटा आफ्नो पीडा सुनाउनु भयो होइन, जुन तरिकाले अहिले चाहिँ यो सरकारले, नयाँ सरकारले चाहिँ अब यो सुशासनको नाममा सामाजिक न्यायलाई जुन तरिकाले चाहिँ आँखा चिम्लिरहेको छ, त्यसबाट भइरहेको यो दुर्घटना जुनले त्यसले चाहिँ एउटा चाहिँ गरिबी निवारण होइन, गरिबलाई नै निवारण गर्ने होइन, गरिबलाई नै हटाउन खोजिरहेको जुन तरिकाको एउटा चाहिँ प्रकारले अगाडि बढिरहेको नीति छ, त्यो नीतिले चाहिँ हामीले जुन सोचेको सामाजिक न्यायलाई त्यसले चाहिँ परिकल्पना गरेको छैन। त्यसैले गर्दा पनि हामी अब अहिलेको लागि चाहिँ जुन एउटा सडकबाट भए पनि आफ्नो एउटा चाहिँ प्रतिपक्षको भूमिका जुन निभाउन पर्ने छ, त्यसमा हामी यो कुराहरूलाई हामीले जसरी आत्मसात गर्नेछौँ र हाम्रो श्रद्धेय अध्यक्षज्यूले आफ्नो चाहिँ सामाजिक सञ्जालहरूमा यो कुराहरूको वक्तव्यहरू चाहिँ क्लियरली राख्नु भएको छ र त्यसमा हाम्रो सम्पूर्ण साथ छ।
विगत धेरै वर्षदेखिबाट यो देशको हरेक उथलपुथल, राजनीतिको हरेक उथलपुथल मैले पनि देखेको छु। 2036 सालको आन्दोलनमा म 6 वर्षको थिएँ, मलाई याद मात्रै छ, त्यहाँभन्दा बढी केही पनि छैन। त्यसपछि 2036 सालपछिको जति पनि आन्दोलनहरू भयो, त्यो हरेक आन्दोलनमा मैले पनि अश्रु ग्यास खाएको छु, लाठी खाएको छु। मैले पनि मेरो तर्फबाट यो राष्ट्रको लागि गर्नुपर्ने योगदान मैले गरेको छु। थुप्रै सामाजिक सङ्घ संस्थाहरूमा लागे। योभन्दा अगाडि म नेपाल कम्युनिस्ट पार्टी एमालेको लोकतान्त्रिक आदिवासी जनजाति सङ्घको तामाङ सङ्घको गण्डकी प्रदेशको अध्यक्षमा थिएँ। मैले लामो समयसम्म त्यहाँ काम गरेँ। धेरै कामहरू गरियो, तर पनि कतिपय कुराहरू आफूले सोचे जस्तो, हामीले चाहे जस्तो, हामीले गर्न खोजेको जस्तो कुराहरू त्यहाँ नभएपछि मैले अब यसरी हुँदैन भनेर मैले आफूलाई यो देशमा मैले पनि कुनै दिन सोचिरहेको थिएँ। हाम्रो प्रमुख अतिथिज्यू कुलमान घिसिङज्यू जुन एउटा क्षेत्रमा चाहिँ विज्ञता उहाँले पाउनु भएको छ र सफलता पाउनु भएको छ, उहाँ त्यही क्षेत्रमा मात्रै बसेर यो देशको सत्तामा सरकारमा भएको जुन पार्टीमा हाम फालेर जानेहरू धेरै छन्, तर हामी यहाँ जो पनि छौँ हामीले यहाँ बाँझो जमिन खन्नु छ, बीज रोप्नु छ र यो हरित क्रान्तिलाई हामीले सफल पुर्याउनु छ, सफल पार्नु छ। यही भन्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
उनीहरूलाई नतिजा चाहिएको छ, इमान्दार नेतृत्व चाहिएको छ र दृढ निर्णय चाहिएको छ। त्यो जिम्मेवारी हामीले टार्न पाउने छैनौँ। सभापतिज्यूको नेतृत्वमा सुरु भएको यो अभियान कुनै परम्परागत राजनीति होइन। यो पुरानो प्रणालीको भत्काएर नयाँ संस्कार स्थापित गर्ने आन्दोलन हो यो। आज म उपाध्यक्षको हैसियतको म स्पष्ट रूपमा प्रतिबद्ध गर्न चाहन्छु, अनुशासनमा सम्झौता हुँदैन, काम ढिलाइ हुँदैन र जनताप्रति बेमानी सह्य हुँदैन। अब हामी भाषण होइन, परिणाम देखाउनेछौँ र डर होइन, जिम्मेवारी देखाउनेछौँ र कमजोर प्रणालीसँग सम्झौता होइन, सिधा सामना गर्नेछौँ। आजदेखि उज्यालो नेपाल पार्टी केवल पार्टी होइन, जनताको भरोसा र कडा विकल्प हुनेछ। पोखरामा हामी बाचा होइन, परिवर्तनको नतिजा देखाउनेछौँ। ढिलो होइन, अहिले नै देखाउनेछौँ। अब उज्यालो नेपाल केवल नाम होइन, जनताको अपेक्षा हुने कुरा गर्ने शक्ति बन्नेछ र बनाइनेछ भन्दै धन्यवाद, नमस्कार।
आजको यस कास्की जिल्ला भेला तथा सङ्गठन निर्माण कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धेय आदरणीय अध्यक्ष कुलमान घिसिङज्यू र त्यसै गरी नवनियुक्त प्रदेश अध्यक्ष सँगसँगै जिल्ला अध्यक्ष र पदाधिकारी सदस्य र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई गण्डकी प्रदेश उज्यालो नेपाल पार्टी गण्डकी प्रदेश र मेरो व्यक्तिगत तर्फदेखि स्वीकार्नुहोस्। नमस्कार। मैले चाहिँ खास धेरै कुरा चाहिँ भन्न गइरहेको छैन। मान्छेमा दुईवटा सी चाहिँ हुनुपर्छ, एउटा क्ल्यारिटी, दोस्रो कन्फिडेन्ट। यदि यो दुईटा कुरा भयो भने बल्ल राजनीतिले सही दिशा लिन्छ। अहिलेसम्म भइरहेको यो दुईवटा कुरा नभएर हो राजनीतिमा। त हाम्रो उज्यालो नेपाल पार्टीले यो दुईवटा कुरा चाहिँ जबसम्म चाहिँ लागू गर्दैन तबसम्म उज्यालो नेपालको भविष्य पनि अगाडि जाँदैन। मैले अस्ति नै एउटा कार्यक्रममा भनेको थिएँ, अबको राजनीतिक विकल्प भनेको चाहिँ रासोपाको भविष्य सिद्धिन्छ, नयाँहरूले त्यसलाई थाम्न सक्छ कि सक्दैन, अब त्यसरी जानु पर्यो भन्ने कुरा राखेको थिएँ। आज अध्यक्षज्यूको जुन प्रतिबद्धता आयो, म एकजना भए पनि यो अभियानलाई अगाडि लिएर जान्छु, सफल बनाएर छाड्छु भन्ने जो प्रतिबद्धता गर्नुभएको छ, सोही अनुसार अब जाने हो भने अबको विकल्प भनेको उज्यालो नेपाल नै हुनेछ। र यहाँहरूलाई चाहिँ एउटा थोरै जानकारी के गराउँ भने, भर्खरै जो प्रदेश कमिटीमा चाहिँ जो हाम्रो पदपूर्ति भएको छ अध्यक्षको, पहिला अध्यक्षविहीन थियो, अहिले अध्यक्ष पनि प्राप्त भएको छ र गण्डकी प्रदेश चाहिँ लगभग एउटा पूर्णतामा गइरहेको हुनाले अब पार्टी द्रुत गतिमा अगाडि जानेछ भन्ने एउटा विश्वास व्यक्त गर्दै आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।